दर्शकवृन्द नमस्कार। यति बेला हामी कमल गाउँपालिका 5 सावित्रा टोलमा आएका छौँ। यहाँ चाहिँ 48 वर्षको तुलसी पौडेल विगत 4 वर्षदेखि चाहिँ उनी चाहिँ वैदेशिक रोजगारमा गएका थिए र काठमाडौँसम्म उनी चाहिँ आएको र काठमाडौँमा नै उनी चाहिँ बेपत्ता भएको भन्ने कुरा यति बेला थाहा पाइसकेपछि यति बेला उहाँको श्रीमतीले 4 वर्षसम्म कुरे, आज आउला कि भोलि आउला भन्दै आशाका तेन्द्राहरू जोड्दै जोड्दै हरेक रात अनि दिनहरू कटाउँदै आजसम्म श्रीमान आउने बाटोमा उहाँले कुरेर बस्नुभयो। तर 4 वर्ष बितिसक्दासम्म उहाँको श्रीमान नआएपछि यति बेला चाहिँ कि त सास कि त लास भए पनि मेरो श्रीमानको चाहिँ थाहा पाए यदि म खुसी हुने थिएँ भन्दै हुनुहुन्छ।
यस्तो गर।
उहाँले अझैसम्म श्रीमान आफूसँग सम्पर्कविहीन भएको 4 वर्ष हुँदासम्म उहाँले उहाँकै श्रीमानको सिन्दुर अनि पोते लगाएर उहाँकै सत्यतामा बसिरहनु भएको छ।
यता।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारमा जानुभएको थियो र विदेशमै हुँदा चाहिँ नेपाल आउने 2 महिना अगाडिदेखि नै उहाँको स्वभावहरू परिवर्तन हुने र मेरो चाहिँ अर्कै श्रीमती बच्चा छ काठमाडौँमा भन्ने जस्तो विभिन्न किसिमको मानसिक तनाव दिएर आफ्नो श्रीमती परिवारबाट चाहिँ सम्पर्कविहीन हुनुभएको थियो।
कसको भिडियो?
र उहाँ नेपाल आइसकेपछि उहाँले उहाँको सालीलाई कन्ट्याक्टसम्म गर्नुभएको थियो र आज 4 वर्ष बित्यो, तर उहाँ चाहिँ एकपटक पनि आफ्नो श्रीमती र छोरी र उहाँको नाता नातिना यति ठुलो भइसक्दा पनि उहाँ नआइसकेपछि यति बेला उहाँहरू खोज्दै मिडियामा आउनुभएको छ। र तुलसी पौडेलजी, यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ र हामी उहाँको फोटो पनि यो स्क्रिनमा राख्नेछौँ र यो भिडियोमा देखिरहनु भएको फोटो यदि तपाईँहरूले फोटोमा रहेको मान्छे चिन्नुहुन्छ भने हामीले राखेको स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गरिदिनु होला। र यति बेला हामी उहाँको श्रीमतीसँग जोडिन चाहन्छौँ। दिदी नमस्ते।
नमस्ते।
हजुरको श्रीमान चाहिँ कन्ट्याक्टविहीन हुनुभएको 4 वर्ष भयो।
हजुर,
4 वर्षसम्म हजुरले पर्खेरै बसिरहनु भयो।
पर्खेरै बसेँ।
खासमा चाहिँ के भएर यसरी सम्पर्कविहीन हुनुभयो अलिकति बताइदिनुहोस् न।
त्यो त मलाई केही थाहा भएन। अब राम्ररी नै कन्ट्याक्ट हुँदै थियो, हुँदाहुँदै अब आफै अब उनी अब के भयो कसो भयो कसको लैलैमा लाग्नुभयो के भयो त्यो त मलाई पनि थाहा भएन होइन। म पनि अब बाहिर गएको मान्छे, ऊ पनि बाहिर गएको मान्छे। अब मभन्दा धेरै अगाडि आउनुभयो। अब मलाई पनि थाहा नदिकन आएर अब नेपाल आएर पनि छोराछोरी भएकोमा आउनु भएन।
ए हजुर,
अहिले अब आएको 4 वर्ष पनि क्रस हुन आँट्यो। अहिलेसम्म कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो मलाई केही थाहा छैन।
ओहो हजुर
अब नानीहरूसँग पनि कन्ट्याक्ट छैन। नानी मेरो बालाखा छोरी खस्दाखेरिसम्म पनि अहिले 2 वर्ष भयो नानी खसेको।
हजुर,
त्यतिखेर पनि अब खोजी गरेर आफन्त मान्छेहरूले फोन गरेर नम्बर कहाँबाट पाएर फोन गर्दासम्म बोलाउँदा मसँग आउने गाडी भाडा छैन भन्दासम्म पनि मेरो छोराछोरीले मेरो भाइ बहिनीहरूले आउनु, हामी जति लाग्छ खर्च हामी नै तिर्छौँ, एउटा एम्बुलेन्स रिजर्भ गरेर आउनु भनेर पनि भनेको रहेछ। त्यतिखेर आउँछु पनि भन्नुभएछ। पहिले एकछिनबाट आफै फोन अब स्विच अफ पारेर राख्नुभयो, के गर्नुभयो, फेरि फोन कन्ट्याक्ट हुन छोड्यो अरे। त्यहाँदेखि अब अहिलेसम्म कन्ट्याक्ट थिएन। पोहोर परार भनौँ अहिले वैशाखमा 1 वर्ष भयो।
बस्न दिनुहोस्।
यो मेरो छोरीसँग चाहिँ एकचोटि उसले पनि कहाँबाट नम्बर पाएर फोन गरेको रहेछ। अनि म जेठमा आउँछु है नानी, म जेठमा आउँछु, अनि कहिले आउनुहुन्छ देवी ड्याडी भनेर छोरीले सोद्धाखेरि म जेठमा आउँछु भनेर भन्नुभएको थियो अरे पोहोरको जेठमा। अहिले अब 1 वर्ष भयो, अहिलेसम्म कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। अब हामीलाई चाहिँ अब त्यसैको लागि हामीले चाहिँ अब तपाईँहरूलाई यसो खोजिदिनु, अब मेरो लागि नभए पनि यही मेरो छोरी नाति नातिनाको लागि भए पनि खोजिदिनु होइन।
ए हजुर।
कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ अब खोजिदिनु, हामीहरूको सम्पर्कमा ल्याइदिनु होइन। अब के भन्नु र, म त अब रोगी छु। अब हिजो अस्ति पनि अब सुन्नुभएको होला मेरो बिराम पनि। अनि अब म त्यस्तो बिरामी छु, हिजो पनि हस्पिटल गएर आएको, म धेरै रोगी छु, एक्लै छु। अब यो छोरीले कतितिरको हेरोस्, उसको घरको हेरोस् कि आमालाई हेरोस् होइन। एक्लै छु म, कोही छैन मेरो साथी, सहारा पनि कोही छैन। अनि अब जहाँ भए पनि जस्तो ठाउँमा भए पनि अब आए नआए पनि होइन, पहिले चाहिँ अब कन्ट्याक्टमा आइदिनु होइन। के भन्नु र मैले, कन्ट्याक्टमा आइदिनु। अनि अब यसो फोनमा बोलौँ कस्तो के छ अवस्था। अब सकेसम्म चाहिँ अब आइदिनु, राम्ररी सल्लाहसँगले आएर बसौँ मिलेर। अब के भन्नु त होइन।
ए भनेपछि हजुरको श्रीमानले चाहिँ कान्छी बिहे गरेको छ भने पनि आउनु सम्पर्कमा मिलेरै बसौँ भन्नुहुन्छ।
अब त्यही त भन्नु होला नि, अब के भन्नु त अनि अब।
जस्तै कि तपाईँ विदेशमा रहिरहँदाखेरि तपाईँहरू चाहिँ राम्रै कन्ट्याक्ट भएको र उहाँ नेपाल आउन अब 2 महिना छ है बाँकी भनेपछि उहाँको व्यवहारहरू चेन्ज भयो भन्नुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न कसरी चेन्ज भएको थियो?
अँ हो, त्यो चाहिँ अब उहाँ आउनुभन्दा 2 महिना अगाडिदेखि चाहिँ हो मलाई के अरे मैले फोन गर्दाखेरि पनि फोन नउठाइदिने।
हजुर।
अनि भरे अब कति 10-15 चोटि फोन हान्दाखेरि पनि फोन नउठाएपछि चाहिँ अब मलाई पनि धेरै पिर लाग्थ्यो होइन। बा अर्काको देशमा बा फोन नउठ्दाखेरि बा मारिराखेको पो छ कि र त्यो मरेको मात्र थाहा पाइन्छ कि भन्ने पनि लाग्थ्यो मलाई चाहिँ। अब अर्काको ठाउँमा छु, नानीहरू यहाँनिर नेपालमा छोडेको छु, बुढा विदेशमा, म विदेशमा, अनि त्यो टेन्सन हुन्थ्यो। अनि अब साथीहरूको पनि नम्बर थिएन, कसैको फोन गरौँ साथीहरूबाट बुझौँ भन्दा पनि। अनि 3-4 दिन पछाडि चाहिँ 15 चोटि फोन गर्दाखेरि 4 दिन न 5 दिनको दिन चाहिँ बल्ल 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 फोन उठ्यो। आइन्दा मलाई फोन नगर्नु तैँले, मेरो काठमाडौँमा छोराछोरी परिवार छ, मेरो घर छ, मेरो दुईवटा छोराछोरी छ, मेरो श्रीमती छ काठमाडौँमा, मेरो पक्की घर छ, तँ को होस् तँलाई चिन्दिनँ, तेरो छोराछोरी को होस् भनेर चाहिँ त्यसो भन्नुभएको नेपाल आउनुभन्दा 2 महिना अगाडि चाहिँ होइन। ठिकै छ। अनि मैले भने ठिकै छ, राम्रै मुखले भने मैले, त्यो रिसाएर ओरेर होइन, राम्रै मुखले भने ठिकै छ, अब हजुरको अब छ छोराछोरी परिवार छ भने मैले भन्नु केही छैन होइन।
त्यो कुरो चाहिँ तपाईँसँग भनेको, कतै तपाईँसँग रिसले पो त्यसो भनेको हो कि?
अँ मसँग भनेको। अब त्यो रिसाले खुसाले त अब पछि अब भेट्दाखेरि अब यो कुरा बोल्न सक्नुहुन्छ सक्नु हुँदैन, त्यो त उहाँले जान्नुहुन्छ होइन।
तर अहिले 4-4 वर्ष हराएपछि त हो कि भन्ने भयो नि त होइन?
अनि अनि त्यहाँबाट अहिले अब जसले पनि भन्छ अर्को आफूभन्दा सानो जातको बिहे गरेर बसेको छ, दुईवटा नानीहरू छ भनेर। अब मैले हिजो अस्ति भर्खरै सुने झुम्कामा आएर एउटा नानी मेरो यो नातिनी जत्रो नानी एउटा बोकेर आउनुभएको थियो छोरा भनेको पनि सुनेँ होइन।
ए हजुर।
अब त्यो त उहाँले जान्ने कुरा हो, अब मैले त के जान्नु, म त जस्तै मेरो छोराछोरी जहाँ थियो मैले त्यही सम्झेर आएँ, छोराछोरी सम्हालेँ, छोराछोरीको मुख हेर्न आएँ। उहाँदेखि म पनि 3 वर्ष 10 महिनामा आएँ, मेरो बालाका छोरी खस्दासम्म मैले हेर्नु पाइनँ, जहाँसम्म भएको थियो मलाई अब आउनु। अब त्यतिखेर कोरोनाको रमरमी आउनु दिएन, अर्काको ठाउँमा अर्काको खटनमा बसेको थिएँ म होइन। अब हिजो अस्ति नानीको वर्ष दिनको काम सकेर पनि पछाडि मात्रै म आएँ, आएर नानीको काम गरेँ। अब केही सिप लागेन, मेरो माथि पनि बस्ने अब दाजुभाइ छ, जग्गा जमिन छ माथि, मेरो माथि अब केही सिप लागेन, माथिबाट पनि यही छोरीले हेर्नुपर्ने, जहीँ गए पनि यही छोरीले हेर्नुपर्ने। अनि छोरीको छेउमा म एउटा आड भर भएर यहाँनिर छोरीको छेउमा अब यो घर किनेर, हजुर यो छोरीको घर होइन, घर चाहिँ अब यो मेरै हो होइन, जसै छोरीको आसपासमा चाहिँ अब छोरीको आडभरमा चाहिँ अब आएर बसेको छु म।
ए अहिले चाहिँ तपाईँ छोरीको घरमा हुनुहुन्छ? हजुर हजुर, जो छोरीसँग बसिरहनु भएको छ।
अब नाति नातिना यत्रो यत्रो भएको छ, अब ज्वाइँ बाहिरै हुनुहुन्छ बिचरा, अब दुःख गरिराख्नु भएको छ छोराछोरीको लागि भनेर ज्वाइँले पनि होइन। अब म पनि त अब जस्तो आमा उहाँको आमा जस्तो सोच्नु भएको छ, मलाई त्यस्तै सोचेर मेरो ज्वाइँले गर्नुभएको छ। छोरीले जस्तो हेरेको छ छोरीले ज्वाइँले त्यस्तै गरी हेर्नुभएको छ, ज्वाइँले पनि छोरो भएर गर्नुभएको छ ज्वाइँले पनि होइन। अर्काको ठाउँमा दुःख गर्न जानुभएको छ, दुःख गरिराख्नु भएको छ। सम्धी सम्धिनाहरू सबै हुनुहुन्छ यहाँनिर, मेरो सम्धी सम्धिनाले पनि मलाई धेरै राम्रो गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। साँच्चै भन्दा हिजो अस्ति म मरेको मान्छे हो, मलाई सम्धीले नै यहाँनिर बचाउनु भएको छ, भगवान् नै हुनुभएको छ मेरो सम्धी।
त्यही त, यति बेला चाहिँ तपाईँलाई आफ्नो श्रीमानको खाँचो थियो, श्रीमानको साथ थियो, त्यति बेला चाहिँ अरूले तपाईँलाई साथ सपोर्ट गरिरहेछ है?
अनि हजुर साथ मलाई अहिले धेरै मलाई सम्धी सम्धिनाबाट साथ सहयोग धेरै भएको छ कि मलाई अहिले साह्रै दुःख लाग्छ, के गर्नु, दुःख त जहाँसम्म लाग्छ नि, जीवनसाथी भनेर यत्रो यत्रो नानीहरू जिन्दगी नै अब उसको लागि सुम्पेर होइन आइसकेपछि उसले यस्तो हुँदासम्म उसले साथ नदिएर ऊ मेरो साथमा नभएपछि त धेरै दुःख लागेर आउँछ नि, के गर्नु अब दुःख त जहाँसम्म लागेको छ नि, अब लाग्न त अब के गर्नु, आफ्नै मनमा मात्रै थाहा छ त्यो भनेको चाहिँ होइन।
दुःख पनि लाग्छ होला नि त दिदी, जुन समय होइन, त्यही त जिन्दगी सुम्पिनु हो, बाहिर देखाएर पनि नहुने होइन।
बाहिर अब देखाएर पो के गर्नु, जति देखाए पनि बाहिर देखिँदैन, भित्रको जहाँसम्म पीडा भइरहेछ अब मलाई। अब झन् त्यस्तो पीडाहरू मनमा पसेपछि अनि त्यत्तिकै म बिरामी भइहाल्छु क्या आफसे आफ।
हजुर हजुर,
मलाई धेरै टेन्सन छ, मलाई श्रीमानले छोडेर जानुभयो अब त्यसरी, अब 4 वर्ष अहिले बिन्दास कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन।
थाहा छैन है।
अनि छोरी त्यस्तो भएको छ, अब छोरीबाट पनि मलाई धेरै अब टेन्सन भएको छ, मैले हरेक दबाई खानु परेको छ अहिले, कति खालको बिराम छ मसँग, धेरै बिराम खपेर बस्नु परेको छ, के गर्नु अनि अब।
त्यही त, छोरी मान्छेले चाहिँ हरेक दुःख अनि कष्टहरू सहन सक्छ अरे, तर जुन यो एउटा सौता भन्छ नि, यो चाहिँ होइन कदापि पनि सहन सक्दैन, अर्थात् आफ्नो श्रीमान चाहिँ अरूसँग बाँड्न सक्दैन भन्छ होइन।
हजुर सकिँदैन नि अब।
तर तपाईँले चाहिँ यदि उसले कान्छी नै बिहे गरेको छ भने पनि ठिक छ म सहन्छु, तर आइदिए हुन्थ्यो भन्ने तपाईँको होइन त?
हजुर अब त्यही भन्छु नि, अब के गर्नु, मेरो नानी यो छोरीकै लागि भए पनि आइदिनु होइन, अब मिलेर बसौँ गरी खाउँ, अब के भन्नु मैले त अब जसरी भए पनि आउनु। अब अहिले अब तँ नआए पनि कन्ट्याक्टमा आइदिनु, अब कहिलेसम्ममा यहाँनिर आउनु सक्नुहुन्छ तैँले आउनु होइन, अलिक छिटो छिटो गरेर आइदिनु।
हजुर हजुर।
अब एउटा छोरीले छोडेर गए पनि एउटा छोरी छ, अब छोरा पनि त्यस्तो भइरहेछ। अब छोरीको लागि भए पनि आइदिनु। अब छोरीको मरिहत्ते नै छ बाउको लागि, जस्तै सानोमा पीडा दिए पनि जे गरे पनि बाउको माया हुँदो रहेछ छोराछोरीलाई।
हजुर।
छोरी बाउको अति धेरै माया गरेर दिनरात रोइराखेको छ, बाउलाई झिकाइदिनु मम्मी भनेर। मैले भने झिकाउँदिनँ, मैले भन्दासम्म पनि मम्मी अब मेरै लागि भए पनि झिकाइदिनु बाउ भनेकोले गर्दाखेरि अब तपाईँहरूलाई यहाँसम्म अब दुःख दिएर यति चाहिँ गर्न खोजेको हो होइन।
हुन्छ, हामी हजुरको छोरीसँग कुरा गर्न चाहन्छौँ होइन।
हजुर।
हजुरलाई चाहिँ भनेपछि बाबाको एकदमै याद आउँछ है?
हजुर, कति धेरै याद आउँछ।
त्यही त, अघिदेखि एकदम आशा बसाइरहेछन् होइन।
होइन, कस्तो नराम्रो लाग्छ अब कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, जस्तै हामी आफ्नो बाउ अब मम्मीलाई पनि त यहाँनिर अब सम्धी गाउँमा यहाँनिर राख्ने त मन थिएन नि अब होइन। अब अनि वहाँनिर अब जग्गा जमिन सबै भएको अब डेडीकै कारणले गरेर यहाँ अब अहिले बस्नु परेको छ। अब डेडी हुनुहुन्थ्यो भने कति उयो हुन्थ्यो होला। अब कति बिरामीहरू त्यस्तो डिप्रेसन हुँदैन, डिप्रेसनको पनि दबाई खाइरहनु भएको छ। अनि अब बहिनी त्यस्तो भएको, सुगर छ, प्रेसर छ, लड्ने बिराम छ, अनि कति टेन्सन लाग्छ। अब यत्रा यत्रा नानीहरू हेर्नु न, यो नातिनी यत्रो भएको छन्, अनि अब अरू कस्तो उयो हुन्छ
हजुर, सबैको बुवाहरू हुँदाखेरि होइन तपाईँलाई पनि आफ्नो फोन गरेर बोलाउनु भएको अरे होइन, के भन्दै बोलाउनु भयो तपाईँले?
मैले हस्पिटलदेखि नै बोलाएको, अब जे जस्तो भए पनि उयो आइदिनु, बरु हामी यहीँ भाडा दिन्छौँ, यहीँ उयो गर्छौँ, कति लाग्छ एम्बुलेन्स खर्च के हुन्छ हामी यहीँ दिन्छौँ, डेडी आइदिनु एकचोटि छोरीको मुख हेर्न भए नि आइदिनु भन्दै भन्दाखेरि नि आउनु भएन।
जस्तै तपाईँको बुवालाई चाहिँ तपाईँहरूको यति सुन्दर परिवारलाई चाहिँ कुनै एउटै महिलाकै कारणले गर्दाखेरि आज तपाईँहरूको घर लथालिङ्ग भएको छ होइन।
हजुर हो।
तपाईँले आफ्नो बुवाको मायाबाट वञ्चित हुनुभयो, श्रीमतीले होइन आफ्नो अँगालभरिको श्रीमान गुमाउनु परिरहेछ होइन। त्यस्तो त्यो जुन तपाईँहरूको घर भार्ने त्यो युवती छ नि, ऊ त्यसलाई चाहिँ भेट्नुभयो भने के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु अब भेट, म त केही भन्न अब त्यतिखेरै थाहा हुन्छ के भन्नु र कस्तो भएको छ पाप।
त्यो त पापै गर्यो नि त होइन। अब तपाईँलाई हेर्नु त।
यस्तो अवस्थामा आफ्नो छोरी 15 वर्षको हुँदा अब बुढी वहाँनिर हुँदाखेरि पनि केही सहारा नदिने, केही त्यस्तो देखि देखि आउने, यत्र नाति नातिना भएको मान्छेसँग आउनेलाई अब के भन्नु, म त केही भन्न सक्दिनँ। डेडीको अगाडिको दाँत पनि छैन, 4वटा दाँत थिएन होइन पहिला विदेश जाँदा, अब अहिले चाहिँ लाउनु भयो कि के गर्नुभयो, अब पहिला चाहिँ थिएन वहाँनिर जाँदाखेरि।
ए हजुर, अँ
अनि अब त्यस्तो देखि देखि अब त्यत्तिको उयो हुने कस्तो खालको आइमाई हो आउने पनि देखि देखि अब भन्नुभएको होला मेरो श्रीमती छे, छोराछोरी छन्, नाति नातिना छन्, सम्धी सम्धिना भएको मान्छे अलिकति उयो हुन्छ कि हुँदैन भन्नु त मान्छेले।
हजुर, अँ त्यही त,
अनि छोरा मान्छे नहुँदा कति हेप्ने उयो हुन्छ, अब एक्लै अब जस्तै भए नि घरको गार्जेन दह्रो हुँदा पो उयो हुन्छ त, मान्छेले कति भन्छन् नि, के गर्नु सहनु परेको छ।
हेप्छ त्यही त।
आफ्नै बाउले गएर केही गर्नुपर्ने थिएन, आएर पनि केही आफ्नो जग्गा जमिन टन्नै थियो, केहीमा उयो थिएन। अब कहाँ हुनुहुन्छ, कस्तो उयोसमा हुनुहुन्छ, अर्काकै खटनमै हुनुहुन्छ, डेडीलाई साह्रै छ।
भनेपछि त्यो जुन केटी छ, जुन आइमे छ होइन, उसले चाहिँ तपाईँको बाबालाई चाहिँ यता आउनै दिएको छैन, एउटा बन्धक जस्तो बनाएर राखिरहेको छ।
हेराउनेले पनि त्यसै भनिरहेको छ, आउनै दिएको छैन। हामीले 2-3 ठाउँमा हेरायौँ, आउनै दिएको छैन, पुरा बन्धन उयो गरेर आएछ। तर पछि चाहिँ मम्मीकै साथमा आएरै पछि चाहिँ आउनुहुन्छ अरे, तर पछि भन्दा अहिले नै हेरेर आइदिए होइन। अहिले अब उमेर भइन्जेल चाहिँ उता उसँग, अनि यहाँनिर बुढेसकाल भएपछि त कसले उयो गर्छ, यहाँ अहिले नै आइदिए पनि अलिकति मम्मीलाई टाउको हल्का हुन्थ्यो कि आफूलाई पनि त कति उयो हुन्छ।
राम्रो हुने थियो।
आफ्नो बाउ जस्तै भए नि जन्म दिने बाउ हो, कति दिनुभएको छ दुःख पीडा त कति छ नि, तर के गर्नु, अनि जस्तै अवस्थामा भए पनि आइदिनु। अब नआए पनि कन्ट्याक्टमा एकचोटि फोन गरिदिनु, अब फोनमा बोल्दा पनि अलिक मन बुझ्छ कि।
ठिक छ। भनेपछि हजुरको मम्मीको लागि अनि हजुरको चाहिँ छोराछोरीले पनि हजुरबुवाहरू खोजिरहन्छ होइन। अब सबैजना चाहिँ मावला जाँदा कति खुसी हुँदै मेरो पनि हजुरबुवा हुनुहुन्छ भन्दै कति एक्साइटेड भएर जाँदा, अब तपाईँको चाहिँ नानीहरूले हजुरबुवाको पनि माया नपाउँदा होइन, आफैले पनि माया नपाउँदा अहिले आमा यस्तो अवस्थामा छटपटिरहनु भएको छ होइन,
त्यही त। अब के भन्नु नानीहरूलाई नि, अब हजुरबा मरेको भन्नु कि के भन्नु, जिउँदो छ भन्दा अब जिउँदै हुनुहुन्छ, अब मरेको भन्दा अब के भन्नु, म त केही भन्न सक्दिनँ।
जिउँदो छ भन्नु कि।
बाउको मुख हेर्ने दिन आउँदा नि कस्तो।
तपाईँको बहिनी बितिसके पछाडि चाहिँ सम्पर्कमा आउनुभयो कि भएन?
आउनु
पोहोर एकचोटि गरेको अरे हौ यसले फोन, पोहोर वैशाखमा।
गरेको फोनमा पनि यस्तो कसले उठाउँछ उठाउँछ, फोन चाहिँ उठ्दाखेरि आवाजै आउँदैन, कोही बेला केही आवाज फोन उठाइदिन्छन् बोल्दै।
अँ।
अनि एक दिन चाहिँ हाम्रै उहाँ फुपूले फोन गर्नुभएको अरे। फोन गर्दाखेरि अनि छोरी मान्छे बोलो अरे, तुलसीरामलाई देऊ न तुलसी पौडेललाई भनेको अरे, छैन तुलसी पौडेल भन्दै भने अरे छोरी मान्छेले फोन उठाएको अरे।
पहिला पहिला चाहिँ कहाँ छु भन्नुहुन्थ्यो तपाईँहरूले फोन गर्दा?
स्याङ्जा भन्ने ठाउँमा छु भन्नुहुन्थ्यो। पोखरा स्याङ्जा भन्नु खोइ कहिले टुङ्गोले भन्नु भएन।
भनेपछि हजुरको बाबा विदेशबाट नेपाल त आए, तर उता उतै अर्को मम्मीसँग बस्नुभयो होइन त?
अँ हो, होइन होइन, अँ नेपाल आइवरी हराउनु भएको 4।
विदेशमै हराएको चाहिँ होइन, विदेशबाट आउनुभयो। हुन्छ, पक्कै पनि हामी हजुरको बाबाको फोटो यो हामी हाम्रो भिडियोको स्क्रिनमा राख्नेछौँ होइन, र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको बाबाले यो भिडियो हेरेर एकपटक सम्पर्कमा आइदियोस्। र पक्कै पनि हजुरको बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो तर्फबाट पनि अनुरोध छ कि एकपल्ट सम्पर्कमा आइदिनु होला।
अनि उहाँकै माइजूले पाहाडबाट हिजो फोन गर्नुभयो रुँदै मलाई होइन।
हजुर।
अनि भन्नुभयो भान्जी त्यो पहिलेको नम्बरमा त कति फोन गर्छु, पहिले पहिले गर्दा त भान्जाले नै उठाउनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ एउटा कोही लाप्चेनी कि के खालको केटीले उठाउँछ, यो मेरो नम्बर हो, आइन्दा फोन नगर्नु भनेर भन्छ।
पानी खाऊ, जा त आमालाई पानी मागेर खा।
अहिले चाहिँ भान्जाको नम्बरमा फोन गर्दा लाग्दैन, जसरी हुन्छ त्यो भान्जालाई चाहिँ खोज्नु भान्जी, जसरी भए पनि खोज्नु, के गरेर खोज्नुहुन्छ, कसरी झिकाउनुहुन्छ, जसरी झिकाउनु भनेर रुँदै फोन गर्नुभयो कि हिजो।
ए
उहाँको माइजू पाहाडमा हुनुहुन्छ होइन, मामलीहरू सबै पाहाडमा हुनुहुन्छ। अनि त्यसो भनेर भन्नुभएको छ माइजूले पनि, साह्रै नराम्रो भएको छ मलाई, कति मैले फोन गर्दा नि फोनै लाग्दैन अहिले भान्जाको त्यो नम्बरमा फोनै लाग्दैन।
हजुर।
एउटा केटी बोल्छ, लाप्चेनी हो म भनेर भन्छ, म तामाङनी केटी भन्छ, कोही बेला के भन्छ, अनि यो नम्बर मेरो हो, आइन्दा फोन नगर्नु भनेर भन्छ मलाई त भनेर भन्नुभयो माइजूले पनि। अनि मेरो आमाजू दिदीले भन्नुभयो अस्ति मङ्सिरको बेलामा फोन गर्दाखेरि अनि फोन उठाउनु भयो उसकै बाबाले होइन, अनि को बोलेको भनेर सोद्धाखेरि म तुलसी पौडेल बोलेको भन्नुभयो अरे।
ए
अनि त्यति भन्दाखेरि भाइ तँ कहाँ छस् भनेर सोध्न नपाइकन फोन स्वाट्टै केटी मान्छेले को बोलेको भनेर आत्तिएर अनि छोरी मान्छेले फोन खोसेर अनि काटिदियो अरे।
ए
भाइ तँ कहाँ छस् भनेर सोध्नै पाउनु भएन अरे दिदीले, त्यसो भन्नुभएको छ मलाई मङ्सिरमा दिदीले पनि होइन।
ओहो।
अब त्यस्तै हो, अर्काको खटरमा परेपछि अर्काको हातमा परेपछि भने जस्तो फोन चलाउनु नपाएर पनि होला। उसलाई चाहिँ आउने एकदम मन छ अरे। अब मैले हेराउँदा ओर्दा पनि भन्नुभएको छ धेरै ठाउँमा उसलाई आउने यताको माया पनि छ अरे, आउने मन पनि छ, तर त्यही केटीको कारणले गर्दा निस्केर हिँड्न सक्नुहुन्न अरे के, आँटै आउँदैन अरे निस्केर हिँड्न।
अँ अँ ए
धेरैजना मैले धेरै ठाउँ भयो म बिरामी भएर कहाँ जानु हुन्छ, कुन धामी लाउँदा हुन्छ भनेर मैले धेरैजना धामी लगाइसकेँ मङ्सिरदेखि यता। अनि धेरैजनाले नै भन्नुभएको छ उहाँको मन चाहिँ यता छ, तर उहाँ शरीर उता छ मन यता छ, अहिले पुगिहाल्नु जस्तो हुन्छ।
शरीर चाहिँ उता छ। ए
मन चाहिँ सबै यतै छ अरे।
उसलाई डर चाहिँ छ, उसलाई डर पनि छ, अब आउँदाखेरि म कुन मुखले जानु कुन मुखले बोल्नु भन्ने अलिकति डर पनि छ। तर उहाँको चाहिँ एकदम यतैपट्टिको मात्रै ध्यान छ अरे, माया पनि छ, तर आउनै म जानै सक्दिनँ, यहाँ के गरी जानु भन्ने हुन्छ अरे उहाँलाई चाहिँ। धेरैजनाले त्यसो भन्नुभएको छ होइन।
हजुर।
म धेरै ठाउँ धामी गर्नु गएँ, कहीँ गर्दा भएन, कहीँ गर्दा अहिले धन्न वहाँनिर माङ्लाबारीमा कहाँबाट मेरो सम्धीले पत्ता लगाएर अब उहाँहरू चाहिँ मेरो लागि भगवान् भएर अब भेट्नुभयो, भेटियो भनौँ, गरिदिनु भएको छ। त्यहाँदेखि अब मलाई पनि धेरै राम्रो हुँदै जाँदैछ, अब गर्दै जाँदैछौँ हामी पनि, अझै राम्रो भएर जाओस्, चट्टै निको भएर जाइयोस् होइन। अब सबै जत्तिकै म तपाईँहरू जत्तिकै भएर हिँड्न पाऊँ, तपाईँहरू जस्तै भएर खान पाऊँ, घुम्न पाऊँ, मेरो पनि त्यही छ। अब म जतिखेर लडेको लडै केही थाहा पाउँदिनँ, मुर्छा पर्छु, अब मान्छे बोलेको आवाज आउँछ कानमा, अब बोली आउँदैन, आँखा बन्दाको बन्दा त्यस्तो बिराम छ। अब अलिकति केही कुरा सुन्नु हुँदैन, कहीँबाट यति सानो कुरा सुन्नु हुँदैन, अघि टाउकोमा पस्छ, दिमागमा पसेर प्रेसर बढेर सुगर बढेर हुन्छ, अनि त्यत्तिकै त्यो बिरामले भेटाइहाल्छ त्यस्तो भएपछि।
पक्कै पनि दिदी आफूलाई सम्हाल्नु होला होइन, र हामी भिडियो यो लाउनेछौँ र हाम्रो दर्शकहरूले पनि धेरैभन्दा धेरै सेयर गरेर पक्कै पनि हजुरको श्रीमान भएको ठाउँसम्म पुग्नेछ भन्ने आशा राख्दछौँ।
अनि।